नमस्कार, आज म रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 4 सुलीचौरमा छु र विगत लामो समयदेखि 16-17 वर्षदेखि यही ठाउँमा व्यवसाय गरेर बसिरहनुभएका एकजना युवा मेरो मामासँग केही कुराकानी गर्न गइरहेको छु। कुराकानी अब हामीले सुरु गरौँ है त मामा। के छ मामा? नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
के छ अवस्था यहाँको, के छ?
ठिक छ।
कति वर्ष भयो यता आउनुभएको हजुर?
म लगभग 17 वर्ष भयो।
17 वर्ष भयो है।
भयो। 65 सालदेखि निरन्तर रोल्पामै छु।
अहिले हजुर, अहिले कति वर्षको हुनुभयो?
म 35 वर्ष।
35 भनेपछि 17 वर्षदेखि यतै व्यवसाय गर्नुभएको छ।
एकदमै।
के छ व्यवसाय, के कस्तो हुँदैछ? 17 वर्ष अगाडि कस्तो थियो यहाँको ठाउँ, अहिले कस्तो छ?
होइन, यस्तो छ, त्यो त अब 17 वर्ष अहिले त धेरै फरक छ।
हजुर
तपाईँको त्यतिखेर हामी आउँदाखेरिको अवस्था र अहिलेको अवस्था तुलना गर्ने हो भने त धेरै फरक छ। किनभने तपाईँको देशको अवस्था नै चेन्ज भइसकेपछि अब व्यापार चेन्ज हुने त कुरा होइन, स्वाभाविक कुरा हो।
हजुर
त्यतिखेर तपाईँको यो शून्य स्मृति गाउँपालिका 3 नम्बर रोनिमाङको केही भागदेखि अलिक पर जस्तो वहाँसम्म मात्र कसलासम्म मात्र बाटो जान्थ्यो, सुनसरी गाउँपालिका 5सम्म हामी आउने बेला।
हजुर
अहिले चाहिँ तपाईँको यो जति पनि यता जो तिनवटा गाउँपालिका वडा पर्छ, लुङ्ग्री, शून्य स्मृति अनि लगायत यो शून्य स्मृतिको जति पनि सब ठाउँ बाटो पुग्यो।
हजुर हजुर हजुर
तपाईँको त्यस्तै शिक्षामा पनि धेरै विकास भएको छ, सञ्चारमा विकास भएको छ होइन, आमूल परिवर्तन धेरै चेन्ज भएको।
हजुर।
त्यसकारण अब तपाईँको यो बाटोघाटो सञ्चार पुगेसँगै तपाईँको व्यापार त अटोमेटिक घटिहाल्छ। त्यो तपाईँको एक ठाउँ केन्द्रित भएको व्यापार जताकतै विकेन्द्रित भएको, त्यो हिसाबले चाहिँ अब अलिकति कमै छ, खसिँदैछ।
व्यापार चाहिँ खस्किँदैछ। अरू कुराहरू चाहिँ जे होस्, भौतिक संरचना पनि पहिला यस्तो थिएन होइन।
बहुत ठिक छ, ठिक छ त्यो त।
पहिला त सामान्य घरहरू थियो होला, अहिले ठुला ठुला एकदम ठुल्ठुला घर देख्न पाइन्छ।
हजुर हो।
जे होस् अरू बजारमा भन्दा ठुला घरहरू चाहिँ यहाँ देख्न पाइएछ होइन। अरू अवस्था के छ यहाँको मानिसको जीवनस्तरमा सुधार देख्नुहुन्छ के?
त्यो त यस्तो हो, अब समय क्रमअनुसार अब हिजो हामी आउँदाखेरि यही सुलिचोर बजारमा है कति अधिकांश घरहरू तपाईँको कच्ची घरहरू थिए, ढुङ्गाले छाएको घरहरू थिए, बाटो साँघुरो थियो।
हजुर हजुर
अनि यो हामी रुइनमाङ जाने बाटो पनि बर्खाको टाइममा चाहिँ जाने थिएन, 6 महिनासम्म चाहिँ के तल्लो बाटो खोला हुँदै त्यसरी जाने थियो। त्यो समयअनुसार त्यो चाहिँ परिवर्तन त भएको छ होइन, भएको छ, हुन्छ नै।
हजुर हजुर
अब यिनी घरहरू मै बसिरहेको घर पनि अब अहिले 5-7 वर्ष भयो, यो पनि अहिले चाहिँ चेन्ज भएर अर्को बनिएको छ होइन। त्यो त समयक्रम अनुसार त्यो त अब भइहाल्छ, त्यो बनेको छ, अटोमेटिक कुरा बन्छ, त्यो सामान्य कुरा हो।
हजुर हजुर
त्यो चाहिँ चेन्ज भएको छ। अब यहाँ त 9-10 फ्ल्याटको भाइरल घर पनि यहीँ छन् होइन। हामी बसिरहेको सँगै 11 फ्ल्याट 9 फ्ल्याट घर छ, पालितिर अर्को बनिएको छ एकजना साथीको, उसको चाहिँ 10 फ्ल्याटको घर छ होइन, भाइरल पनि भएको छ होइन।
हजुर।
त्यो हिसाबले चाहिँ समग्र चाहिँ चेन्ज चाहिँ भएको छ, त्यो चाहिँ भएको छ। बाटोघाटो अब यावत कुरामा रोल्पामा चाहिँ धेरै चेन्ज चाहिँ छ पहिलाभन्दा चाहिँ होस्।
यहाँको मानिसको जीवनस्तरमा कतिको परिवर्तन भएर हुन्छ? जस्तो भौतिक संरचनामा क्रमशः विकास हुँदै गयो होइन।
त्यो पनि छ, त्यो पनि छ, त्यो होइन, त्यो त भौतिकसँगै तपाईँ हरेक कुरामा विकास हुन्छ कि तपाईँको यो जुन सङ्घीयतापछि त हरेक कुराहरू चाहिँ जुन अब नेपालमा 3 तहको सरकार छ, त्यो अनुसार चाहिँ स्थानीय तह, प्रदेश सङ्घको चुनाव छ, अब देश पनि चुनावमै भएको छ होइन।
हजुर हजुर हजुर
त्यसकारण अब सङ्घको स्थानीय तह जुन 73 सालमा हाम्रो गठन भएपछि जुन गयो नि गाउँ गाउँमा स्थानीय गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा अनुसार गयो, त्यो हिसाबमा गाउँ गाउँमा सिंहदरबारको अपेक्षा अनुसार छ गाउँमा भएको छ।
हजुर हजुर
त्यो चाहिँ अब अटोमेटिक ठाउँमा कतिपय ठाउँमा त विरोध गर्नलाई भएको छैन पनि भन्छन् साथीहरूले, तर भएको छ, त्यसलाई चाहिँ यतिकोलाई चाहिँ भएको भन्नुपर्छ। किन हिजोको चाहिँ 17, 15, 16 वर्षको रोल्पा र अहिलेको रोल्पामा धेरै फरक छ, त्यो हिसाबमा चाहिँ चेन्ज चाहिँ छ।
हजुर। ठिक छ। अनि स्थानीय सरकारको कुरा पनि आयो होइन, स्थानीय सरकार पनि छ र स्थानीय सरकारको भूमिका कतिको निर्वाह गरेको छ यो ठाउँमा चाहिँ?
मेरो अनुभवले चाहिँ त्यो भन्छ।
विकासहरूलाई भनौँ न, यहाँ समान रूपमा अगाडि बढाएको छ कि?
यस्तो छ, अब कस्तो छ भने अब स्थानीय तहको रूपमा यो त अब गाउँपालिकाको केन्द्रै पऱ्यो, गाउँपालिका केन्द्र भएको हुनाले यहाँ त अब एक त बजार क्षेत्र पनि पऱ्यो, अनि अब सबैको केन्द्र यहीँ पनि भएको भएर यहाँ त स्वाभाविक रूपमा हुन्छ नै।
हजुर हजुर
त्यो लगायत गाउँमा पनि अब स्थानीय तह, स्थानीय सरकार भनेको स्थानीय तहमा बाटोघाटो अब शिक्षा दीक्षा सबै हेर्नलाई समान रूपमा जाने भएको छ, त्यस्तो ऊ छैन, ठिकै छ, समान रूपमै गएको छ भन्नु समग्र।
हजुर हजुर। ठिक छ। अनि हजुरको यता व्यवसायतिर फर्केँ म। व्यवसायमा के छ? यही अब 17-18 वर्षदेखि आफ्नै व्यवसाय गर्नुभएको छ, कतै देश विदेशतिर कतै जाने सोच पनि बनाउनु भएन र जानुभएको पनि छैन होइन। के छ अब आजको दिनमा एउटा युवाको रूपमा व्यापार गरेर बस्न सकिन्छ त यही ठाउँमा, यही देशमै?
होइन, नेपालमा तपाईँको सम्भावनाहरू धेरै छ, गर्नै नसक्ने, बस्नै नसक्ने, हुनै नसक्ने भन्ने चाहिँ छैन होइन।
हजुर हजुर
तर समग्र के हो भने हिजो जुन 15-16 वर्ष अगाडिको जुन व्यापारको एउटा स्पिड थियो त्यो स्पिड चाहिँ कम भएकै हो होइन।
हजुर
अब अहिलेको चाहिँ अब व्यापारी व्यवसाय गरेर अब तपाईँको एकदम धेरै ठुलो अपेक्षा राख्नु पनि म गलत हो भन्छु।
हजुर हजुर
अब तपाईँ त्यो अनुसारको नेपालको अब तपाईँको व्यवस्था पनि छैन, अनि तपाईँको अहिलेको उसमा छैन। तर आफ्नो परिवार पाल्ने, गुजारा गर्ने र गर्ने केटाकेटीसँग बस्ने अब गर्ने त्योलाई चाहिँ म जो सन्तुष्ट छु त्यति चाहिँ छ। अब त यस्तो छ उमेरमा सोच्दैन विदेश जाने अरू कुरा त अब त लगभग सायद 35 वर्ष भयो, अब त गइनँ पनि होला।
हजुर हजुर हजुर।
त्यसकारण त्यस्तो छ होइन। व्यापार व्यवसायबाट त्यस्तो असन्तुष्ट भन्ने छैन। व्यापार व्यवसायले चाहिँ सबै कुरा साथ दिनु पऱ्यो हुन्छ। व्यापारले जस्तो उसमा चाहिँ फड्को मार्ने क्षेत्र त कोही पनि होइन, तर सबै कुरा चाहिँ मिल्नुपर्छ। त्यसको लागि सबै कुरा चाहिँ मिल्यो भने ठिकै छ।
भनेको हजुर अब कतै पनि जानु भएन, जे होस् व्यापार व्यवसाय यहीँबाट सुरु गर्नुभयो र यहीँ नै हुनुहुन्छ होइन, जे होस् आफू चाहिँ सन्तुष्टै हुनुहुन्छ।
यही नै छु म, ठिक छु म।
ठिक छ। अब आगामी युवाहरूलाई चाहिँ ल बिजनेसै गर्छु होइन, विदेश जान्न भन्ने मान्छेहरूको लागि वातावरण कस्तो देख्नुहुन्छ हजुरले? अब 17 वर्षसम्म त धेरै कुराहरू देख्नुभयो भोग्नुभयो होइन।
होइन, यस्तो छ, अब आफूले व्यापार गर्ने अरूलाई व्यापार नगर भन्ने मेरो लक्ष्य चाहिँ उद्देश्य होइन।
होइन।
होइन, अब आउने युवालाई चाहिँ के भन्छु म भनेपछि अब कि चाहिँ अब उसले चाहिँ अब आफ्नो परम्पराकालदेखि बाबुबाजेले चलाइरहेको व्यवसाय कि अब गर्दै जान्छ भने हो, होइन भने अब तपाईँको अहिले चाहिँ तपाईँको धेरै प्रविधि मैत्री भइसकेको छ। अब सामान्य कुराहरू पनि हामी आफै पनि हामीसँग त्यो सामान हुन्छ, तर कस्टमरले चाहिँ तपाईँको अहिले चाहिँ अनलाइनमा किनेर हामीभन्दा बरु 2 रुपियाँ महँगो हालेर भए पनि आएको हुन्छ होइन।
हजुर हजुर
हरेक कुराहरू चाहिँ अहिले यो तपाईँको टेक्नोलोजी यति फड्को मारिसकेको छ, तपाईँको ऊ के अब अनलाइनमा हरेक कुराहरू छ।
हजुर
त्यस कारण अब फिक्स प्राइस छ, मार्जिन कम छ होइन। त्यो हिसाबले मार्जिनमा त्यसमा गर्नुपर्छ।
हजुर
त्यो हिसाबले अब नयाँ युवा चाहिँ अब आउँदाखेरि के त्यही अनुसारको ठुलो फन्ड लिएर आउनु पऱ्यो, होइन भने सानो फन्डबाट सुरु गर्छु, यो गर्छु त्यो गर्छु भन्ने पनि अलिक सम्भावना अलिक कम छ।
हजुर हजुर
त्यो पनि अब तपाईँको के छ भनेपछि अब तपाईँको विभिन्न क्षेत्रहरू IT क्षेत्रहरू भयो, अन्य क्षेत्रमा जाने हो भने त्यहाँ पनि यसको राम्रो छ व्यापार चाहिँ।
हजुर हजुर
तर अब यही जो व्यवसाय गरिरहेछन् त्यही व्यवसायहरूमा चाहिँ थपिँदै जाने हो भने व्यवसायको सङ्ख्या थप्ने हो अथवा ग्राहकको सङ्ख्या थप्ने कुरा त होइन।
हजुर
त्यसकारण अब तपाईँको मान्छेको अहिलेको एकदम विकराल अवस्था के छ भनेपछि मान्छे सहरी केन्द्रित हुँदैछ होइन, गाउँको मान्छेहरू बिस्तारै तल तल झर्दैछ होइन।
हजुर
त्यसकारण अब यही ठाउँमा अब अन्य ठाउँमा व्यवसाय गर्दाखेरि त अब के भने व्यापारी सङ्ख्या बढ्ने हो, उपभोक्ता सङ्ख्या घट्ने हो।
हजुर हजुर।
त्यसकारण अब व्यवसाय नगर भन्ने खोजे होइन, तर व्यवसाय गर्नको लागि त्यो केही कुरा चाहिँ आफ्नो फुल तयारी भएर होइन के छ भनेर बुझेर चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव चाहिँ त्यो हो। तर नभए यो युवाहरूलाई एकैचोटि चाहिँ तपाईँको हाम फाल्ने होइन, तर बिस्तारै बिस्तारै चाहिँ थोरैबाट चाहिँ सुरु गर्दा ठिकै हुन्छ भन्छु।
अनि तपाईँको चाहिँ नि सबैभन्दा सुरुमा तपाईँले बिजनेस व्यापार चाहिँ केबाट सुरु गर्नुभएको थियो?
हाम्रो त अब यस्तो फोटो स्टुडियोबाटै हो, फोटो स्टुडियो हो।
सबैभन्दा पहिला चाहिँ फोटो स्टुडियो थियो होइन?
अहिले पनि फोटो स्टुडियोको काम कन्टिन्यू गर्छौँ। जस्तो अब म मेरो आफ्नै कुरा गर्छु, फोटो स्टुडियो हिजोको दिनमा हामी यति बिजी थियौँ होइन, त्यतिखेरको जमाना त्यस्तै थियो होइन।
हजुर
अब हरेक कामहरूमा फोटो चाहिन्थ्यो। अब त तपाईँको राज्यको नीति के छ, डिजिटल नेपाल, अब धारा डिजिटल नेपालमा गयो। अब हरेक कुराहरूमा चाहिँ तपाईँको के गर्ने भयो, फिङ्गरटिप लाग्ने भयो, आफ्नै के अरे इक्युआइसी हुने भयो होइन।
हजुर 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 हजुर
त्यसकारण अब फोटोको माग पनि धेरै कम हुँदै गएको छ। हिजो जुन हामीले खिच्ने फोटो अहिले खिच्ने फोटोहरू एकदम कम छ। अब यसको तपाईँको केही 1-2 वर्ष 2-4 वर्षपछि यो पनि पुरै विस्थापित हुन्छ होइन। अब हिजोको दिन त्यो फोटै गरेर बस्छु भने व्यवसाय त त्यो त अब त्यो त विशुद्ध विस्थापित हुने भयो नि त, त्यो यो विस्थापित हुने भयो।
हजुर
अनि तपाईँको चलिरहेको नचलेको होइन, चलिरहेछ।
हजुर
अब बिस्तारै बिस्तारै अब चाहिँ राज्यको नीति नै के छ भनेपछि डिजिटल नेपालको अवधारणा छ। डिजिटल नेपाल अवधारणा भयो भने अब एक ठाउँ ल्याएको चाहिँ बायोमेट्रिकले सबै ठाउँ काम गर्ने, जस्तो उदाहरणलाई राष्ट्रिय परिचयपत्र हामीले बनायौँ भने त्योले तपाईँको अब जताकतै काम गर्ने अवस्था त्यो चाहिँ छ।
हजुर।
त्यो हिसाबले यस्तै यस्तै व्यवसायहरू चाहिँ अब यो समय अनुकूल चेन्ज गर्न सक्नु पऱ्यो। जस्तो म अहिले फोटो गरिरहेको छु, कन्टिन्यू छ फोटो चाहिँ, अब अन्तिमसम्म छोड्दैन जस्तो लाग्छ, तर फोटो सँगसँगै मेरो अर्को मोबाइल व्यवसायहरू अरूहरू पनि एड गर्दै समय अनुकूल म परिवर्तन हुँदै परिमार्जन हुँदै गइरहेको छु र ग्राहकलाई पनि सब ग्राहक मैत्री गर्दै लगिरहेको छु आफू सक्दो।
ठिक छ। अनि मलाई जान्न मन लागेको चाहिँ हजुरहरूले सुरु गर्दा कतिवटा थियो फोटो स्टुडियो यहाँ चाहिँ?
होइन, हामी सुरु गर्दा त दुईवटा मात्र थियौँ, दुईजना।
अहिले चाहिँ कतिवटा भएको छ?
अहिले त तपाईँको हाम्रो यहाँ सुलिचोर रोहिणीमाङमा त हामी छौँ 8 9, 9 फोटो खिच्ने मात्र 9 9 10 जना छौँ।
हजुर।
अनि मोबाइल पसल भएकोमा त हामी 25 जना छौँ।
25 जना।
समग्र सुनिस्मृति 3 र 4मा 25वटा मोबाइल पसल भनेको धेरै नै जस्तो लाग्छ मलाई।
हजुर, धेरै नै हो।
अनि हाम्रो लिवाङ बजारमा जम्मा 10वटा छ।
हजुर
लिवाङ बजार जिल्लाको सदरमुकाममा हाम्रो चाहिँ 25वटा छ। किनभने यो अहिले हाम्रो चाहिँ भर्खरै नयाँ चाहिँ नेपाल मोबाइल व्यवसाय समितिको रोल्पा शाखा गठन भएको छ, त्योमा म पदाधिकारी पनि छु।
हजुर हजुर।
अनि के अरे यहाँ हाम्रो सुलिचोरमा पनि सुलिचोर इकाइ छ, त्यसको पनि म पदाधिकारी छु। त्यो हिसाबले यो चाहिँ छ। तर व्यवसाय नियमन धेरै गरिरहेको छ।
यसले चाहिँ केही नियमन गर्ला?
हाम्रो त तपाईँको एकदम अस्वस्थ प्रतिस्पर्धा थियो। अस्वस्थ प्रतिस्पर्धाबाट चाहिँ के भन्छ अरे व्यापारी साथीहरू चाहिँ बिचमा एकदम प्रतिस्पर्धा होइन, तपाईँको त्यो भएर अहिले चाहिँ हामीले यो नियमन रूपमा चाहिँ धेरै धेरै राम्रो भएको छ।
हजुर
हाम्रो दसैँ लगभग तिज भदौ थियो, अहिले धेरै राम्रो धेरै सुध्रिँदैछ।
हजुर।
कतिपय ठाउँमा त अब हुन्छ त्यस्तो कुरा, त ठिक छ, अहिले राम्रो छ।
ठिक छ। अनि यहाँ चाहिँ लगभग कति जनसङ्ख्या होला यहाँ यो सुलिचोरमा आउने जनसङ्ख्या केही छ हजुरसँग केही?
यस्तो छ सुलेचौरमा अब ठ्याक्कै डाटा त म ठ्याक्कै यति सङ्ख्याहरू पनि त छैन, तर समग्र हाम्रो सुलेचौरको व्यापारिक केन्द्र भनेको हाम्रा तिनवटा गाउँपालिका पर्छ।
अन्दाजी डाटा जस्तो यहाँ चाहिँ बजार गर्न आउने जनसङ्ख्या।
सुनिल स्मृति गाउँपालिका, तपाईँको लुङ्ग्री गाउँपालिका, सुनसरी गाउँपालिकाको केन्द्रै हो।
हजुर हजुर
अनि त्यसपछि तपाईँको रोल्पा नगरपालिकाको यो 3 नम्बर वडा खुमेलको पनि हाम्रो यहीँ नै आउँछ होइन।
हजुर हजुर
अनि अब तपाईँको यो हाम्रो यो स्वर्गद्वारी नगरपालिका प्युठान, छिमेकी जिल्ला प्युठानको यो सारी, यो डाँफेधारा सारी त्यतातिरको 5 नम्बर वडाको मान्छेहरू पनि लगभग लगभग यहाँ आउने ठाउँ हो, व्यापारिक केन्द्रै हो होइन।
हजुर
अब पहिला त तपाईँको कति 36वटा गाविस यहाँ आउँछन् भन्ने कुरा सुनिन्थ्यो पहिले गाविस अनुसार।
पहिला चाहिँ। हजुर
अहिले अब पालिका त भएन, तिनवटा पालिकाको केन्द्र यहीँ नै हो। तर अब केन्द्र भए पनि तपाईँको बाटोघाटो लगभग राम्रो भएको छ, बाटो लगभग गाउँमा पनि पिच हुन लागिसक्यो। त्यही भएर समग्र मान्छे यहाँ आउँदैनन्। अब तपाईँको आवश्यक मान्छेहरू अब यहाँ तपाईँको कि मेन मान्छेहरू ब्याङ्किङ कारोबारले गर्दा यहाँ तपाईँको दुईवटा कमर्सियल ब्याङ्क, एउटा डेभलपमेन्ट ब्याङ्क, अरू चाहिँ के अरे माइक्रो फाइनेन्सहरू थुप्रै छ। त्यो कामले चाहिँ मान्छे मेन आवत जावत त्यतिले गर्दा त्यसले गर्दा हाम्रो व्यवसायहरू ठिकै छ,
हजुर ठिक छ, ठिक छ।
सन्तुष्ट छ। जेबाट आफू चाहिँ सन्तुष्ट हुन्छ त्यसलाई सन्तुष्ट भन्नु पऱ्यो, त्यही नै हो।
हजुर एकदमै। अरू के छ, अरू अब केही भन्न चाहनुहुन्छ हजुरले?
नै ठिक छ होइन।
स्वतःस्फूर्त रूपमा भन्न चाहने कुराहरू, देशको माहौल समग्र परिस्थितिलाई समेटेर केही भन्न चाहनुहुन्छ?
अब यस्तो छ, तपाईँको समग्र देशको माहौल के छ भने देश अहिले चाहिँ चुनावमय भएको छ होइन।
हजुर
देश चुनावमय भएको हुनाले अब के छ भने अब हामी त म जतिको युवा, म जतिको जेनेरेसन, म आफूलाई युवै भन्छु।
हजुर
हिजो तपाईँको म रोल्पा आउनुभन्दा अगाडि जब म एउटा विद्यार्थी पढ्दै थिएँ त्यतिखेर तपाईँको एकदम उसमा उत्कर्षमा थियो तपाईँको 62-63को आन्दोलन।
हजुर
62-63को आन्दोलनको बेलामा चाहिँ त्यतिखेर चाहिँ एउटा नारा खुब भनिन्थ्यो जताकतै। त्यतिखेर चाहिँ भर्खर भर्खर चाहिँ अब एफएम रेडियोहरू
हजुर हजुर। फेरि यो ठाउँ चाहिँ क्रान्तिको हब पनि भयो, कम्युनिस्टको हब भनौँ न अथवा माओवादीको हब भनौँ होइन?
होइन यस्तो छ, म भन्दैछु सुन्नु। त्यसपछि त्यतिखेर चाहिँ तपाईँको हामीले पढ्दा हामी युवा हुँदाखेरि एकदम जो हुँदाखेरि के थियो भने नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल भन्ने खुब सुनिन्थ्यो। नयाँ नेपाल कस्तो होला, कस्तो होला, कस्तो होला भन्ने एकदम तपाईँ उत्सुक लाग्ने क्या।
हजुर उत्सुकता।
म फेरि त्यो एकदम धेरै जान्ने त होइन, तर हरेक कुराको जान्न खोज्ने, एउटा चास राख्न खोज्ने, म पहिले चाहिँ त्यस्तो स्वभाव भएको मान्छे हो म।
हजुर हजुर हजुर
अनि तपाईँको हिजो जुन माओवादी युद्ध सुरु भयो, माओवादी युद्ध सुरु हुनुहुँदाखेरि म बच्चै थिएँ, तर बच्चा भए पनि माओवादीहरूले धेरै नाराहरू दियो। तपाईँको मुक्ति आन्दोलन, मुक्ति मोर्चाहरू चाहिँ जोस अब तपाईँको ठुला साना अमन चमन धेरै मुद्दाहरू ल्याएर जुन युद्ध सुरु गरेको थियो त्यो युद्धलाई के अरे युद्धलाई एउटा चाहिँ उसमा उत्कर्षमा पुर्याउनलाई माओवादीले एउटा क्रान्ति गर्यो।
हजुर हजुर
त्योमा चाहिँ युवाहरूको धेरै तपाईँको जनधनको क्षति पनि भयो, धेरै भयो। तर जुन लक्ष्यका साथ युद्ध गरेको थियो त्यसले त्यो लक्ष्य प्राप्त गर्न सकेन, त्यो हामीले स्वीकार्नुपर्छ सबैले।
एकदमै। हजुर
त्यही अनुसार तपाईँको 64मा एउटा निर्वाचन पनि भयो। निर्वाचनमा नेपाली जनताले एउटा माहौल पनि क्रिएट गरेकै हो, दिएकै हो, मतदान दिएकै हो। भलै ठिक छ केही बहुमत पुगेन अथवा पुराना शक्तिहरूले चाहिँ त्यहाँ तपाईँको उसलाई गर्न दिएनन्, त्यो अलग बाटो होला, त्यो अलग हामी त्यो राजनीति बुझ्दैनौँ। त्यो हिसाबले अहिले पनि त्यसपछि पटक पटक देशको चाहिँ अवस्था हेरियो, किनभने यो अवस्थाको अब हिजो चाहिँ राजतन्त्र व्यवस्थादेखि ल्याएर गणतन्त्र लोकतन्त्र हुँदै यो व्यवस्थासम्म चाहिँ सङ्घीय नेपालसम्म हामी आउँदाखेरि एउटा हामी साक्षी इतिहास हो होइन।
हो
भोलि हामी भावी पुस्ताले यो चाहिँ सोध्छ अथवा यसको तिम्रो पालामा यस्तो भएको थियो अरे, यस्तो भयो भनेर भोलि त्यसको हामीले चाहिँ एउटा हामी जीवित उदाहरण पनि हो, हामी साक्षी त्यो हो।
हो
अनि त्यसको लागि अब अहिले पनि तपाईँको यो बिचमा भदौ 23 र 24 जुन अवस्था आयो, जुन एउटा विद्रोह भयो, यसले चाहिँ यो पनि तपाईँको कतै न कतै चाहिँ अब केही न केही नमिलेर भयो भन्ने मेरो आफ्नो मूल्याङ्कन हो। अनि अब लगत्तै अब तपाईँको अब यदि कथम कजाति केही भएन भने फागुन 21 गते चुनाव छ।
हजुर
योमा चाहिँ अब तपाईँको मैले के भन्छु भने नेपाल चाहिँ सङ्घीय नेपाल हो, तपाईँको गणतन्त्र नेपाल हो, सङ्घीय तपाईँको यसमा तीन तहको सरकार छ।
हजुर
अहिले तपाईँको कस्तो उम्मेदवार आउँछ तपाईँको घर दैलोमा भनेपछि त्यसलाई एकदम ख्याल गर्नुहोस् तपाईँले होइन।
हजुर हजुर
त्यसपछि अनि तपाईँ हामी आफै के हो भनेपछि अब अहिले चाहिँ बाटो बनाउँछु, पुल बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भनेर आउने उम्मेदवारलाई भोट नदिनुहोस् मेरो ऊ चाहिँ।
हजुर हजुर
किनभने अहिले सङ्घको चुनाव भइरहेछ भने सङ्घको राज्यको नीति यस्तो बनाउँछु, यो गर्छु, नीतिले काम गर्ने हो। नीति राम्रो बनाउँछु भन्ने मान्छे आओस्, त्यसलाई भोट दिनुहोस्।
हजुर
मेरो बुझाइ चाहिँ त्यो हो होइन। तपाईँको जसले बाटोघाटो बाटो गर्नु भने त भोलि स्थानीय तहको चुनाव हुन्छ, वडा अध्यक्ष आउँछ, वडा सदस्य आउँछ, पालिका अध्यक्ष आउँछ, उसलाई दिने हो, स्थानीय स्तरतिर आउँछ होइन।
हजुर हजुर स्थानीय स्तरबाट आउँछन् प्रतिनिधिहरू। हजुर
अनि तपाईँको सङ्घीय सांसदले तपाईँको गएर गाउँमा गएर बाटोघाटो बनाउने होइन, त्यो अपेक्षामा हामी नराखौँ। किनभने सङ्घको
भनेको उनीहरूले हामीसँग भरमको खेती गरिरहेछन्।
बिल्कुल भरममा नपरौँ।
हजुर
किनभने सङ्घको चुनाव भनेको के हो भने सङ्घीय सांसदले भनेको हाम्रो देशको नीति राम्रो बनियोस्। राजनीति भनेको के हो? राज्यको नीति हो। राज्यको नीति राम्रो भयो भने हामी चल्ने हो। जस्तो अब हामी घरमा हाम्रो घर परिवारैमा मेन मूल्य राम्रो गर्न सकिँदैन, त्यो बिग्रिनु त स्वाभाविक हो नि। अब भोलि गएर हामीले त कस्तो मान्छे चाहनौँ, राज्यको नीति राम्रो होस्, हामीलाई चाहिएको सुशासन, सुव्यवस्था, राम्रो व्यवस्था हो नि।
हजुर हजुर
त्यो तपाईँ हेर्नुहोस्, अब दैनिक युवाहरू कति विदेश जानु परेको छ होइन, त्यो त देशको अवस्था राम्रो नभएर त हो नि।
हजुर
तपाईँको करप्सन कति छ, भ्रष्टाचार कति छ, अनियमितता कति छ। तपाईँ एउटा कुनै कार्यालय जानुहोस्, तपाईँले सहज रूपमा सेवा पाउनुहुन्छ, पाउनुहुन्न नि।
हजुर,
अहिले देशको अवस्था यथार्थ अवस्था यो, यसलाई चाहिँ चिर्नको लागि चाहिँ सक्षम योग्य राम्रो उसलाई चाहिँ एकचोटि छानौँ भन्ने मेरो अपेक्षा हो।
छान्नु अहिले चाहिँ। हजुर
अनि फेरि मेरो भनाइ फेरि यो होइन कि पुरानो दलमा बहुत राम्रो मान्छे राम्रो छ, पुरानो कुनै पनि पार्टीको नीति नराम्रो छैन, नीति राम्रो छ, तर नीतिलाई पुरा गर्न सक्नु भएन।
हजुर हजुर,
खालि एउटा चाहिँ जनतालाई भ्रम खानलाई चाहिँ घोषणापत्र भन्ने, यो भन्ने त्यो भन्ने, त्यसरी नहो, हामी क्लियर गरेर काम गर्ने होइन।
अब चाहिँ कामै गर्ने मान्छे आओस्, बरु सानो सानो कामहरू गरोस् तर काम चाहिँ गर्ने मान्छे आओस्।
हाम्रो जनताले पनि ठुलो अपेक्षा नराखौँ।
हजुर
जनताले के हामीले के बुझाउँ भनेपछि मेरो बुझाइअनुसार राम्रो नीति, जसले राम्रो नीति गराउन सक्छ, यति युवा चाहिँ यो गरेर यो गर्न सक्छ भन्नेलाई गरौँ होइन।
हजुर,
त्यो चुनावै जित्नको लागि चाहिँ संसदीय हुनको लागि पटक पटक चाहिँ टेस्टेड मान्छे, टेस्टेड मान्छे सुन्नु न, पटक हामीले जस हामीले अब हामी भएको चुनाव त प्रत्येक 5 वर्षमा भइरहेछ होइन।
त्यो स्टन गर्ने मान्छेहरूको चाहिँ आवश्यक अहिले छैन। त्यस्ता स्टन गर्ने मान्छेहरूलाई चाहिँ हजुर
अहिले विशेष परिस्थितिले अगाडि आयो, त्यो अलग पाटो हो। प्रत्येक पटक टेस्टेड भएको मान्छेलाई फेरि त्यही काम गर्छु भने त्यो अधुरो सपना पुरा गर्ने मान्छेलाई नगरौँ। अनि मैले त के भन्छु भने सङ्घीय सांसदको काम स्थानीय तहको चाहिँ यो गर्ने काम होइन हो। उसले चाहिँ सङ्घको नीति राम्रो बनाउँछ, सङ्घीय बजेट चाहिँ आउँछ, सङ्घीय बजेट चाहिँ कति हाल्न सक्छ त्यो चाहिँ हो। तर यही क्षेत्रबाट चुनाव निर्वाचित भएर जान्छ भने त उसले त अटोमेटिक उसको क्षेत्र त हेर्छ नि त। अनि त्यस कारण नीति चाहिँ राम्रो गर्ने मान्छे चाहिँ अहिले चाहिँ ऊभन्दा पनि हामीलाई नीतिको आवश्यकता हो भन्ने कुरा भन्न चाहन्छु, त्यति नै।
ठिक छ। र हामी अब अन्त्य अन्त्यमा छौँ र म फेरि व्यापारमै फर्केँ। अरू व्यापारको अवस्था के छ यहाँ?
ठिक समग्रमा ठिकै छ। यहाँ सुलिचोरमा गरिएका व्यवसायहरू त्यस्तो चाहिँ अरू छैनन्। समग्रमा देशको अवस्था मैले भनिहालेँ नि, देशको अवस्था त तपाईँको देशकै अवस्था गति ऊ राम्रो भएन भने त हामी व्यवसायको अवस्था त अटोमेटिक कम भइहाल्छ।
छैन। र अर्को कुरा मैले जान्न चाहेको कुरा चाहिँ व्यापार घटेको कारण चाहिँ जनसङ्ख्या, अब भनौँ न जनसङ्ख्या घट्दै अथवा बाहिर गएको कारणले हो कि अस्वस्थ प्रतिस्पर्धाको कारणले, के लाग्छ हजुरलाई चाहिँ व्यापार घट्नुमा चाहिँ?
त्यस्तो पनि होइन, तपाईँको अस्वस्थ प्रतिस्पर्धा भनेर सबैमा अस्वस्थ प्रतिस्पर्धा छैन।
हजुर
तपाईँको के भएको छ भने पछिल्लो समय अब सबैलाई सजिलो के गर्छस् भन्दा व्यापार गर्छौँ भन्ने छ होइन।
हजुर
त्यो तपाईँको वार्षिक आम्दानी कति छ, वार्षिक खर्च कति छ, अब त्यो यावत कुराहरूको ऊ पनि छैन होइन।
हजुर,
तपाईँको अनि बढ्दो महँगी छ होइन। तपाईँको बढ्दो महँगी भइसकेपछि मान्छेको खर्च मेन्टेन गर्नु त्यही अनुसार छ होइन। अब अहिलेको डिजिटल युग अनुसार अब स्वाभाविक रूपमा चल्नै पर्छ, चलाउनु पर्यो। त्यो हिसाबले अब हरेक कुरामा अस्वस्थ प्रतिस्पर्धा पनि छैन। स्वस्थ प्रतिस्पर्धा भएको पनि तपाईँको मैले भने नि देशकै अब अवस्था गतिलो नभएपछि के होला के होला भन्दा भन्दै मान्छे अब सामान्य उसबाट सुरु गर्छ भन्दा पनि भोलि ठुलोमा गएको थाहै हुँदैन। त्यो चाहिँ भन्छु म।
मान्छेहरू चाहिँ अहिले अब म्याक्सिमम् अब सबै क्षेत्रका मान्छेहरू अन्यलमा छन्, जनता पनि व्यापारी पनि अब अरू सबै भनौँ न कर्मचारीहरू पनि होइन।
अन्यलमा छन् बिल्कुल, त्यो त हो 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 हरेक क्षेत्र त्यस्तै छ कि तपाईँको अब तपाईँको हरेक क्षेत्रमा तपाईँको त्यस्तै छ होइन। अब राज्यकै ऊ भएन भने अब त्यो चाहिँ बोल्न सकिनँ कि भोलि के होला कस्तो होला, स्पष्ट नीति लिनुपर्छ।
जस राज्यले चाहिँ स्पष्ट नीति ल्याउनुपर्छ भन्ने हजुर माग।
जस्तो म व्यवसाय गरिरहेको छु भने मैले चाहिँ ढुक्कसँग गर्नु पाउनु पऱ्यो कि मेरो व्यवसाय होइन।
हजुर
होइन, मैले ढुक्कसँग गर्नु पाउनु, अर्कोले श्रमिक गरे श्रमिक गर्नु पाउनु पऱ्यो, उसको न्यूनतम ज्याला पाउनु पऱ्यो होइन।
हजुर
अनि तपाईँको त्यही हरेक कुरामा चाहिँ अब एउटा चाहिँ अब अहिले त्यो के भइरहेछ भने अब देशको लागि एउटा बजेट आउँछ, त्यो बजेट चाहिँ तपाईँको यही राज्यको नीतिले गर्दाखेरि भोलि फ्रिज भएर जान्छ, त्यो त असर त त्यो त छ नि।
हजुर, त्यही त।
त्यो हिसाबले त्यस्तै एउटा उदाहरण भयो। त्यस्तै त्यो नीतिहरू टाइममै बजेट आओस्, टाइममै काम होस्, त्यो नीति गतिलो हुन्थ्यो भने त भोलि त्यो काम गर्ने जसले जिम्मा ल्याउँछ उसले काम गरेन भने उसको सम्पत्तिबाट गर्ने त्यो त्यसकारण मेरो भनाइ नीतिगत सुशासन हो।
त्यही त, उसलाई कारबाहीको दायरामा ल्याउन सक्नुपर्ने अवस्था।
नीतिगत सुशासन कायम गऱ्यो भने देश राम्रो हुन्छ कि भन्ने मेरो अपेक्षा चाहिँ त्यो हो।
हस् ल, धन्यवाद। अरू अन्त्यमा केही भन्न मन छ भने भन्नुहोस्।
यस्तो होइन, ठिक छ। धेरै पछि हाम्रो भान्जासँग भेट भयो, खुसी लाग्यो, त्यही त भलाकुसारी गर्नु पाइयो, त्यही त हो।
हजुर, हस् ल, धन्यवाद।
हस्। हस्।